बुद्धजीले बास गर्नुभएको यो एकदमै ठुलो बुद्धको मूर्ति र जय बुद्धजीले सबैलाई रक्षा गरून्, सबैलाई शान्ति दिउन् भन्ने हामी पनि कामना र बुद्धजीले सधैँ सबैलाई शान्त र शान्ति दिनुहुन्छ।
यहाँ कसैलाई रोकछेक पनि छैन। त्यो हिसाबले चाहिँ अब यहाँ अलिकति बुद्ध हल पनि सानो भएकोले त्यसको लागि पनि हामीले सोचिरहेको छौँ बनाउने चाहिँ।
ए भनेपछि यो बुद्ध हल अलिक सानो भएको हुनाले अलिकति ठुलो बनाउने तपाईँहरूको इच्छा चाहना।
हजुर हजुर
र यो तपाईँहरूको आश्रमबाटै संस्थाबाटै हो या तपाईँहरू आफै व्यक्तिले गर्नुभएको?
होइन होइन, यो आश्रमद्वारै, तर अब आश्रमद्वारै सन्यासीहरूले नै सहयोग गरेर आश्रमको लागि।
ए आश्रमद्वारै। ए बुद्धजी देख्न सक्छौँ एकदमै। र हामी यहाँ हाम्रो दाई सरहरूसँग कुराकानी पनि गरेँ। यो आश्रममा तपाईँहरू कतिजना हुनुहुन्छ अहिले?
सन्यासी त हामी छौँ यहाँ त 150-200जना, करिबन 500जना जति होला धरानभरिमा त।
ओहो ओहो, 500 जना हुनुहुन्छ। र यहाँ चाहिँ यो आउने जाने चिटिक्कैको बुद्धजी हुनुहुन्छ।
आउने जाने चलिरहेको छ।
पहिला चाहिँ यो सानो बुद्ध मात्रै हुनुहुन्थ्यो र यहाँ चाहिँ यस्तो राम्रो पनि थिएन पहिला होइन, र अहिले चाहिँ चिटिक्कैको यति मजाको बनाएको छ। जेस गजबको गजबको धारा छ। र इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु दर्शक। र आज म ट्याक्क यो धरान 13 र 20 को बिचमा छु भनौँ, अहिले चाहिँ म 20मा छु। जस्तै अब यता 20 पऱ्यो भनेदेखि यहाँदेखि उता पारी गयो भने चाहिँ फेरि 13 हो होइन, र 20मा म आइसकेको छु। र विशेष गरी चाहिँ म यो श्रम संस्कृति पार्क, ओसो पार्क, BP park होइन, रोज गार्डन अनि आरा धरान होइन, अनि त्यसै गरी एसएस गार्डन र त्यसै गरी रक गार्डनको बिचमा हाराहारीमा छु। र विशेष गरी चाहिँ म चाहिँ अब पहिलो नम्बर चाहिँ मलाई चाहिँ आज चाहिँ यता जानु मन परिरहेछ कि यहाँभित्र चाहिँ एकदमै काम हुँदैछ कि, विशेष गरी चाहिँ यहाँ चाहिँ ध्यान गर्ने ठाउँ होइन, र यहाँ बुद्धले पनि बास गर्नुभएको ठाउँ। म यता जानेछु यहाँ अब उहाँ दाइहरूसँग थोरै कुराकानी गर्छु, मिल्छ मिल्दैन होइन कुरा गर्नु। फुल एकदम मजाले फुलिरहेको छ। अब जाउँ हामी चाहिँ यहाँ जो ट्याक्कैसँगले चाहिँ यहाँ हामी सर जाँदैछौँ गजबको। यहाँ म तपाईँहरूलाई चाहिँ आज चाहिँ यहाँको पनि थोरै दृश्यहरू देखाउन मन पर्यो। र विशेष गरी चाहिँ अब होइन हामी खालि उतैको मात्र खिचिरहेका हुन्छौँ, कहिलेकाहीँ त यताको पनि होइन हामीले लिउँ न। ओह गजबको धारा, ओहो गजबको धारा छ। र त्यहाँ शिवजीको के भन्छ यो ऊ पनि राखेको रहेछ, मन्दिर, शिवजीको शिवलिङ्ग भनौँ न होइन, यसरी राखेको छ। र यो धारा चाहिँ स्टेप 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 गरेर टक्क त्यहाँ आउने, त्यहाँबाट टङ्गै जाने हो, गजबको छ। र त्यसै गरी अब हामी यता जाउँ। आजको दिनमा बुद्धजीले बास गर्नुभएको ठाउँमा आज हामी मिल्छ है। र एकदमै यहाँको आज मलाई यहाँको दृश्य देखाउनु मन पऱ्यो कि हाम्रो दर्शकज्यूहरूलाई।
हजुर, यहाँ हाम्रो चाहिँ पुरा यो होइन,
अरूको मात्रै हामी देखाइरहेको छौँ, कमसेकम यहाँभित्र पनि के के हुँदैछ होइन।
यहाँ हाम्रो चाहिँ सन्यासीहरूले श्रमदान गरेर हामीले यहाँको सहयोगबाटै भनौँ न यो बनिरहेको छ हाम्रो।
हजुर, ए भनेपछि यो के अरे के भन्छ खटिया बन्दैछ।
हजुर हजुर
ए यो फेरि फलामको पो रहेछ है। ओहो पोलेको।
हजुर, होइन,
हाम्रो यता भाइ हुनुहुन्छ, अब भाइसँग थोरै जानकारी लिउँ यहाँको विषयमा पनि। ल, ओहो हो, भनेपछि यो चाहिँ चिल्लाउने काम, यो चाहिँ अहिले ओर्लिङ गर्नुभएको रहेछ। यो चाहिँ यसरी चाहिँ काम हुँदैछ। यता हाम्रो सर हुनुहुन्छ।
यो हाम्रो
ए आवाज चाहिँ फेरि सुनिन्न होला कि, अलिकति तपाईँ काम रोकिदिनु भयो भने।
आश्रमको ए
भाइ हल्का जानकारी दिनुहोस् न। अब यो के अरे काम गरेपछि त केही सुनिँदैन फेरि, यता हाम्रो भाइले बोल्नुभएको पनि हजुरले बोल्नुभएको पनि, विशेष गरी यताबाट।
हजुर हजुर, हुन्छ, उहाँ स्वामीलाई भन्नुहोस् न स्वामीलाई। हजुर
सो ठिक छ, हामी अब उहाँहरूको कामै रोकेर एकछिन हामी डिस्टर्ब गऱ्यौँ है फेरि, अब हजुरहरूले अन्यथा नसोचिदिनु होला।
हजुर,
र विशेष गरी हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम सूर्य शेर्पा।
नमस्कार, सूर्य शेर्पा हुनुहुन्छ। कति तपाईँ कुन ठाउँबाट हुनुहुन्छ?
म यहीँ धरानकै हो।
ए धरानकै हुनुहुन्छ है। र यहाँ चाहिँ तपाईँ
म यो ओसो आश्रमसँग आबद्ध छु।
आबद्ध हुनुहुन्छ। र विशेष गरी चाहिँ यहाँ चाहिँ तपाईँहरूले यो खटिया बनाउनु हुँदो रहेछ क्या। मैले चाहिँ त्यहाँबाट गेटबाट हेर्ने बित्तिकै मलाई यता आउँ आउँ लाग्यो क्या। यो ठाउँ चाहिँ यति फेरि क्या यति शान्त ठाउँ, यति राम्रो ठाउँ, जस बुद्धले बास गरेको ठाउँ भएर पनि होला जस्तो लाग्छ क्या होइन। बुद्धको मूर्ति अब जहाँ राखिन्छ प्रतिमा राखेपछि चाहिँ त्यो बुद्धले नै बास गरेको जस्तो लाग्छ क्या मलाई। त्यो भएर मलाई यता भित्रै आएर चाहिँ तपाईँहरूको पनि थोरै रिपोर्टिङ होइन, थोरै जानकारी लिनु पर्यो र यसको विषयमा जानकारी दिनुहोस् न। यो तपाईँहरूले अहिले चाहिँ मजाले बनाउनु हुँदो रहेछ, यो कसको साथ सहयोगबाट बनाउनु हुँदैछ र कसरी यहाँ आश्रममा तपाईँहरूले चलाइराख्नु भएको छ?
यो चाहिँ हामी आपसमा सन्यासीहरूबाटै कसैले अलिकति आर्थिक सहयोग गर्छ, कसैले यसरी श्रमदान गरेरै सन्यासीहरूलाई रेस्ट गर्नको लागि खटिया बनाउन।
हजुर। ए सर, हजुर। ए रेस्ट गर्नुको लागि खटिया बनाउनु हुँदैछ।
हजुर,
र यो चाहिँ यो तपाईँहरूको आश्रमबाटै संस्थाबाटै हो या तपाईँहरू आफै व्यक्तिले गर्नुभएको?
होइन, यो आश्रमद्वारै, तर अब आश्रमद्वारै सन्यासीहरूले नै सहयोग गरेर आश्रमको लागि नै गरेर।
ए आश्रमद्वारै है। ए र त्यसै गरी यो आश्रममा तपाईँहरू कतिजना हुनुहुन्छ अहिले?
सन्यासी त हामी छौँ यहाँ त 150-200जना, करिबन 500जना जति होला धरानभरिमा त।
ओहो ओहो, 500 जना हुनुहुन्छ। र यहाँ चाहिँ यो ए आउने जाने चले ए यहाँ चाहिँ ए
आउने जाने चलिरहेको छ। रेगुलर एक दुईजना बस्नुहुन्छ, नर्मली एकजना कोही दुई चारजना आउँछ फेरि जान्छ, त्यस्तै त्यस्तै हो।
ए ए भनेपछि तपाईँहरूको धरानमा चाहिँ लगभग 200 भन्दा पनि बढी हुनुहुन्छ सन्यासीहरू है।
बढी छ, बढी छ।
र यो आश्रममा चाहिँ अब एकजना दुईजना तिनजना चाहिँ रेगुलर होइन
दुई तिनजना रेगुलर बस्नुहुन्छ यो आश्रमलाई अब हेरचाह गरेर गर्दै, अरू चाहिँ अब जस्तो हामी जस्तै आउँदै जाँदै गर्छौँ,
हो हेरचाह गर्नु पर्यो होइन। ए भनेपछि तपाईँहरू चाहिँ बाहिरै बस्नुहुन्छ हो?
बाहिरै बस्छौँ, धरानमै आफ्नै घरमा परिवारसँग बस्छौँ।
धरानमै, धरान बाहिर होइन, धरानमै आफ्नै घरमा। ए भनेपछि आफ्नै घरमा बस्नुहुन्छ र बेला बेलामा आउने हेर्ने है।
बेला बेलामा आउने, मेडिटेसन गर्ने, विशेष त्यही हो, ध्यानको लागि आउने, आउँदाखेरि त्यही हो।
ए ध्यानको लागि। र ओहो, माहुरीले तपाईँलाई एकदमै माया गर्दैछ।
माउरी हो, ठिकै छ।
सायद चिल्दैन होला होइन, चिल्नु चाहिँ चिलाउने समस्या। र त्यसै गरी अब सन्यासी एउटा होइन एकदमै राम्रो हो होइन। जस्तै तपाईँ त अब जन्मै त होइन होला, पछि होला, कस्तो के छ अलिकति यसमा मिल्छ भन्नुलाई?
ए सन्यासी भन्नाले ओसोको चाहिँ माउरी मलाई त साह्रै माया गर्यो।
तपाईँलाई त माहुरीले त तपाईँले त साँच्चै नै माया गरे त। ओहो, यता आउनुहोस् त, म अलिकति धपाइदिन्छु माहुरीलाई। ओहो, यो त किन
हजुर हजुर, 1.5 बाई 1 को यो होइन, कति बाई कतिको स्क्रू चाहिने हामीलाई?
गयो गयो ए फेरि आयो। ल किन पो तपाईँलाई धेरै माहुरीले, हाम्रो यहाँ भाइलाई माहुरीले पुरै छोड्नु भएन, उहाँसँग कुरा गरौँ भने। ल र अब चाहिँ पक्कै पनि सो जे होस् माहुरीले उ गरेको राम्रो हो भन्छन्।
राम्रो हुन्छ।
घाँटीमा चाहिँ बरु त्यो तौली चाहिँ राख्नुहोस् न, अनि चाहिँ चिल्दैन कि न चाहिँ अलिक डर डर लाग्यो मलाई। र हामी कुरा गर्दै थियौँ, यहाँ माहुरीले चाहिँ बिचमा डिस्टर्ब गरिरहेको छ है। सो एकदमै खुसी लाग्यो जानकारी दिनुहुँदै थियो। र जस्तै कति भयो यो सन्यासी भनेको पनि एउटा आस्था एउटा होइन, कस्तो के हो अलिकति मलाई चाहिँ यति धेरै थाहा पनि भएन, अलिकति जानकारी दिनुहोस् न।
यो आध्यात्मिकै हो हुन त, आध्यात्मसँग नै, आध्यात्मिकसँग प्लस यो चाहिँ एउटा स्कुल जस्तो पनि हो।
हजुर। हो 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 पक्कै।
यहाँ चाहिँ तपाईँको एउटा जीवन जिउने शैली भनौँ न, यहाँ हेरौँ न हामीले, जस्तै अहिले हाम्रो मेरो साहबले जुन यो एउटा
हो हजुर हो पक्कै। हो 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 एउटा अभियान चलाउनु भएको छ श्रमको।
श्रमदानको अभियान चलाएको छ, सेम त्यही गरिरहेको छौँ त हामीले।
ए ए ए औ पक्कै पक्कै।
हामीसँग अलिकति बचेको समयमा आएर कसैले आर्थिक सहयोग गर्नुभएको छ, ऊ हामीले पनि यसो जानेको कामहरू कसैले होल्डिङहरू गरेर सबै सन्यासी नै हो, यसरी बनाइरहेको छौँ, सबै त्यसरी नै भएको हो यो संरचनाहरू।
ए ओहो है। ए भनेपछि है बनाउने भनेपछि यो त्यसरी नै बनेको है यो सबै।
हजुर
भनेपछि यो एउटा जे होस् तपाईँहरूको पनि एकदमै राम्रो एउटा आस्था विश्वास होइन, एउटा र स्कुल जस्तो पनि भन्नुभयो होइन, र यहाँबाट केही ज्ञान लिने र केही ज्ञान अरूलाई दिने होइन, यही क्रम चल्छ है।
हजुर हजुर हजुर, दिने भन्दा पनि विशेष गरेर अब ध्यान साधना हो, अनि अब ध्यान साधना त दिन सकिँदैन, ध्यान साधनाको लागि एउटा माहौल चाहिँ बनाइदिन्छौँ।
र ओ ओ ओ पक्कै।
ध्यान साधना पश्चात उहाँलाई अब जे फिल हुन्छ होइन, जे मिल्छ एउटा शुद्धिहरू हुन्छ नि त, त्यही हो विशेष त।
ओ ओ हजुर। ए विशेष गरी है। र कस्तो लाग्छ त अब यो एउटा सन्यासी एउटा उसमा चाहिँ तपाईँ अब होइन है?
ए म त खुसी छु, यो म 16-17 वर्ष भएँ, मेरो परिवारै छ लगभग धरानमै
ए ए सबै ओहो हो हो विशेष गरी तपाईँसँग कुरा गर्ने मन थियो, तर मौरीले हामीलाई कुरा गर्न दिएन।
हुन्छ, कुनै दिन गरौँला फेरि।
पक्कै पनि हामी यता जोडिनेछौँ हाम्रो भाइसँग।
हस् हस्, हुन्छ हुन्छ।
सो धन्यवाद। र यता हाम्रो भाइहरूसँगै जोड्यौँ होला है। उहाँसँग जोडिन हामीलाई एकदम गाह्रो भयो, त्यो मौरीले छोड्दै छोडेन उहाँलाई होइन, मैले खेदाउँदा पनि उहाँले त्यो मौरीले छोडेन। त्यो भएको हुनाले तपाईँसँग अब जोडिनु पर्यो अलिकति होइन। यति राम्रो यो खाटहरू बनाउनु हुँदैछ, यो चाहिँ एकदम के भन्छ फलामकै है।
हजुर हजुर हजुर
र यो उहाँ हाम्रो भाइले सकेसम्म त जानकारी दिनुभएको छ, हजुरलाई पनि थोरै जानकारी दिनुहोस् न।
हजुर।
जस्तै कसरी बनाउनु हुँदैछ यहाँ, यो तपाईँहरूको आश्रम कसरी चलाउनु हुँदैछ?
यो चाहिँ हामीले धेरै अगाडिदेखि नै बनाउने योजना बनाइरहेको थियौँ।
हजुर
अब अहिले बनाउने कुरोमा चाहिँ हाम्रो यहाँ तपाईँको इन्डियाबाट पनि एकजना स्वामी आउनुभएको छ।
हजुर।
उहाँ चाहिँ यो काममा अलिक जान्ने हुनुहुँदो रहेछ, मिस्त्री।
ए
ल उहाँ चाहिँ आजै फर्किन्छु भन्दै गर्दा पनि उहाँलाई चाहिँ आज चाहिँ एक दिन यहाँ परमशुद्धिको पनि एउटा मौका पाउनुहुन्छ भनेर यहाँ उहाँले बनाइदिनु हुँदैछ। अहिले चाहिँ तल रेस्ट गरिराख्नु भएको छ। यो अघि सकिन्छ, हाम्रो लामो लाइन गयो नि त आज, त्यो भएर पनि अब अहिले बिस्तारै बिस्तारै जोड्ने क्रम भइरहेछ।
ए औ पक्कै हजुर।
यसो दाताहरूबाटै आउँछ सामानहरू, हजुर त्यसरी भइरहेछ।
ए ए भनेपछि यहाँ पनि दाताहरूले नै सहयोग गरेर यो बन्दैछ।
अब हामी चाहिँ दिनुहोस् भनेर भन्दा उहाँहरू कोही आएर म यो गर्नु चाहन्छु भन्नुभयो भने हामीले उहाँहरूलाई चाहिँ हुन्छ भनेर स्वीकारेर गर्छौँ त्यस्तो कुराहरू चाहिँ।
ए ए ओहो है, भनेपछि एकदम दाताहरूको साथ सहयोगबाट नै।
हजुर हजुर। अब चाहिँ हाम्रो यो तपाईँको यहाँ माथि दुईवटा कटेज भइगयो।
हजुर एकदम।
यहाँ पहिलेको बुद्ध हल यहाँ थियो, अहिलेको यो हाम्रो डोमेट्री आएर हाम्रो कोही अब शिविरहरू हुँदा बस्ने सन्यासीहरू बस्नुहुन्छ।
हजुर हो।
अनि बुद्ध हल अहिले चाहिँ बुद्ध हल अलिक सानो भएर कोही कोही बेला देख्नुहुन्छ होला नि, हामी बाहिर पनि गरिरहेको हो।
हो एकदम बाहिर एकदम।
त्यो चाहिँ हाम्रो यो ध्यान हलभित्र नअटेपछि चाहिँ हामी बाहिर गर्छौँ क्या।
ए ए भनेपछि यो भित्र नअटेको हुनाले चाहिँ तपाईँले बाहिर ध्यान गर्नुभएको हो?
हजुर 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 हजुर।
ओहो।
अनि अब यो हाम्रो बुद्ध हल पनि बनाउने हामीले चाहिँ एउटा कुरा गरिरहेछौँ।
ए
त्यसको लागि पनि अब त्यो दाताहरूबाटै हुने हो होइन।
त्यो पनि ए सबै दाताहरूबाट है?
हजुर, अब अहिले नै गरिहाल्ने भन्ने छैन, सोच चाहिँ बनाइरहेछौँ हामीले।
ए सोच है।
हजुर होइन, अब अहिले बढ्ने क्रम भइरहेछ नि त यहाँनिर।
ओहो
अब धेरै अब सबै ध्यान गर्ने आउनु हाम्रो सन्यासी मित्रहरू आउनुहुन्छ, उहाँले चाहिँ राम्रो छ यहाँ वातावरण पनि भन्ने कुरा भइरहेछ होइन।
हो ओहो।
अनि त्यही भएर चाहिँ अहिले एकदम राम्रो भइरहेछ यहाँ।
पक्कै। र त्यसै गरी यो ठाउँमा चाहिँ अब यो धरान बिचै पर्छ होइन, धरान बिच यो ठाउँमा चाहिँ तपाईँहरूले आश्रम यो चाहिँ जस्तै सञ्चालन गर्नुभएपछि कति भयो होला है?
हजुर हजुर। यहाँ मैले जोडिएको त 6-7 महिना मात्रै भयो है।
ए ए
हजुर होइन, यो चाहिँ तपाईँको 64-65 सालदेखि नै हो यो यहाँ सुरु भएको।
ए 64 65 ओहो ओहो।
हजुर हजुर।
भनेपछि तपाईँ चाहिँ हालमै जोडिनु भएको?
त्यसरी हजुर हजुर हजुर। अघि बोल्नुभएको सूर्य स्वामी चाहिँ स्थापना कालदेखि नै हुनुहुन्छ उहाँहरू चाहिँ।
ए भनेपछि ए उहाँ हाम्रो सर चाहिँ ए
हजुर हजुर हजुर। उहाँहरू चाहिँ सुरुदेखि नै हुनुहुन्छ होइन। अब यहाँ अहिले अब केही परो गर्ने उहाँहरू हुनुहुन्छ। अनि यहाँ बस्ने प्रारम्भिक बस्ने हाम्रो 3जना सन्यासी मित्रहरू हुनुहुन्छ।
हजुर।
एकजना अहिले काठमाडौँ जानुभएको छ, 2जना यहीँ हुनुहुन्छ।
ए
अब एकजना अध्यक्ष हुनुहुन्छ यहाँ।
हजुर।
अब हामी चाहिँ उहाँले गरे पनि हामी यसो आएर बेला बखतमा आएर होइन आफ्नो घरतिर पनि गर्नै पऱ्यो।
ओ पक्कै।
अन्त फुर्सदको बेला चाहिँ आएर ल है यहाँ ध्यान पनि गरिन्छ, यसलाई अलिक राम्रो गरौँ।
ए
यो धरानको अब एउटा गहनाकै रूपमा बनाउन सके त राम्रो हुन्थ्यो।
ओ पक्कै एकदम। ओहो ओ एकदम एकदम एकदम।
अब ध्यान त सबैलाई गर्न आवश्यक हुन्छ होइन। यहाँ कसैलाई रोकछेक पनि छैन।
ओ
त्यो हिसाबले चाहिँ अब यहाँ अलिकति बुद्ध हल पनि सानो भएकोले त्यसको लागि पनि हामीले सोचिरहेको छौँ बनाउने चाहिँ।
ए भनेपछि यो बुद्ध हल अलिक सानो भएको हुनाले अलिकति ठुलो बनाउने तपाईँहरूको इच्छा चाहना र यसको लागि चाहिँ अब साथ सहयोगदाताहरूबाटै
हजुर हजुर। भए सर सहयोग गर्ने मान्छेहरूलाई अब हामीले नाइ चाहिँ भन्दैनौँ हामी होइन।
भन्दैन। र के छ त नि अब दाताहरूबाटै त अब एकदमै राम्रो कुरो हो, दाताहरूले सहयोग गरिदिनु हुँदैन रहेछ अहिले पनि होइन। भनेपछि अझै सरकारबाट चाहिँ के छ तपाईँहरूको चाहिँ अनि यो अब यो आश्रमको लागि चाहिँ?
हजुर हजुर। सरकारबाट त त्यस्तो अहिलेसम्म यही भन्ने कुराहरू त भएको छैन अहिले होइन।
ए भनेपछि है।
हजुर हजुर। अनि तपाईँको अब यो गर्नु चाहिँ पर्ने हो सरकारले पनि होइन।
ओ पक्कै।
अब यो कुनै आफ्नो एउटा ध्यान गर्ने हिसाबले होइन, त्यो ध्यान त अब चाहिन्छ धरानमा, त्यो हिसाबले त यो त पहिले सबैलाई चाहिन्छ होइन।
हो पक्कै। ध्यान त आवश्यक सबैलाई छ होइन। ओहो
अनि त्यो हिसाबले चाहिँ गर्दादेखि हुन्थ्यो भन्ने कुराहरू चाहिँ हो होइन।
ओहो।
अनि अब
के छ तपाईँहरूले कहिले काहीँ यसो आह्वान गर्नुभएछ छैन?
आह्वानहरू त पहिले पहिले गर्नुभएको छ होइन उहाँहरूले होइन।
ए
त्यस्तो नआए पनि नगरेको भए पनि केही चाहिँ गरिराख्नु भएको छ निवेदनहरू दिने।
ओ
अब एकचोटि हामी पनि केही गरौँ कि अहिले मेयर साहब आउनुहुन्छ होइन, अर्का चाहिँ हुनुहुन्छ है, उहाँहरू मार्फत एउटा अब मेयर अब सबैजनालाई नगरपालिकामालाई चाहिँ अब एउटा निवेदन दिएर केही माग्ने हो कि भन्ने सोच पनि बनाइरहेको छौँ होइन।
ओ ओ पक्कै एकदम। ए नगरबाट चाहिँ केही यहाँ होइन थप।
हजुर हजुर हजुर। अनि अब यो यहाँ हाम्रो आश्रम चाहिँ दाताहरूले नै भन्दाखेरि पनि यहाँ चाहिँ अब तपाईँको व्यक्तिगत तर्फबाट पनि चलिरहेछ। अब दाताले सधैँ त दिने कुरा भएन, अनि हामी गएर माग्ने कुरा पनि हुँदैन यहाँ होइन।
ए ए हो, पक्कै एकदम एकदम हो।
यो चाहिँ हाम्रो कस्तो भने हामी आफै म्यानेजमेन्ट गर्ने, ध्यान पनि गर्ने, आफै म्यानेजमेन्ट पनि गर्ने, आफै गर्ने हो।
ए भनेपछि तपाईँहरू आफै ध्यान पनि गर्ने, आफै खर्च पनि गर्ने, म्यानेज पनि गर्ने होइन?
हजुर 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 हजुर
जसरी अहिले मेयर हर्क साम्पाङ राईजीले अभियान चलाउनु भएको छ श्रमको, श्रम पनि अब श्रमदाताले गर्नुहुन्छ र उहाँले फेरि सहयोग पनि गरिरहेको हुन्छ क्या।
हजुर हजुर हजुर
भनेपछि तपाईँहरूको पनि सेम त्यही भइरहेको छ।
हजुर, आफै गर्ने, काम गर्ने, ध्यान गर्ने। अब बिहान उठ्यो, बिहान एउटा डाइनामिकको सेसन हुन्छ है।
हजुर हजुर।
अनि अब शिविर चलेको दिन चाहिँ हाम्रो 2-4 वटा 5 वटै जति ध्यान हुन्छ।
ए
नभए प्रायः जस्तो चाहिँ हाम्रो दुईवटा ध्यान, बिहान डाइनामिक हुन्छ 7 बजेदेखि तपाईँको 8, 8:30, 9 बजेसम्म होइन।
ओहो
8 बजे सकिन्छ, त्यसपछि ध्यानमा बसिन्छ होइन।
ए
त्यो सकेपछि खाना बनायो, खायो, खानाहरू खायो, त्यसपछि रेस्ट सरसफाइतिर है आफ्नो। त्यसपछि बेलुका हाम्रो 6:30देखि वाइट रोप हुन्छ। हो त्यो सकेपछि फेरि खाना बनाएर खान्छौँ हामी चाहिँ यहाँ आफै है।
ए ओहो
म पनि यहाँ आउँछु, बस्छु, जान्छु है।
ए
यहाँ बस्ने चाहिँ 3 जना हुनुहुन्छ। अब यहीँ आएर यहीँ बसिरहेको छ, अब अरूतिर जाने कुरा पनि भएन होइन।
ए ओ पक्कै।
यहाँ आयो, गयो, बस्यो, त्यस्तो छ।
ए भनेपछि यहाँ तपाईँ दैनिकै आउने गर्नुहुन्छ या बेला बेलामा?
प्रायः दैनिकै आइन्छ।
ए भनेपछि यो आश्रमलाई चाहिँ अहिले हेर्दै गर्ने चाहिँ यहाँ चाहिँ दैनिक बस्ने चाहिँ 3 जना भइहाल्यो र तपाईँहरू चाहिँ आउने जाने क्रम भइरहेको छ।
हजुर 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 हजुर, उहाँ सूर्य स्वामीको त यहीँ पर हो, यहीँनिर हो होइन, यहीँनिर नजिकै हो यहीँ।
ए ए यहाँ नजिकै घर है।
यहाँ पर यहाँ देखिन्छ पनि घर है।
ओहो हजुर अह
उहाँहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब यहाँ दैनिकै आउनुहुन्छ होइन।
अह ओ अह प्राय तपाईँलाई त यहीँ हामी देखिरहेको हुन्छौँ।
म पनि दैनिकै हुन्छ, कोही बेला छुट्छ है आफ्नो काम पनि। हजुर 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 हजुर
र यो चाहिँ ध्यान चाहिँ अब दैनिकै तपाईँहरूको चलिरहेको छ है।
हजुर हजुर।
तपाईँहरू यहाँ नआउँदा, आश्रममा नआउँदा चाहिँ के घरमै गर्ने गर्नुहुन्छ या कस्तो के?
हामी नर्मल्ली घरमा पनि गर्न सक्छौँ होइन।
ए है अह
अब डाइनामिक गर्नको लागि चाहिँ अलिक साउन्डहरू बजाउनु पर्ने छ, त्यो बाहेक पनि अरू हाम्रो निष्क्रिय ध्यानहरू पनि हुन्छ नि त, हो त्यो चाहिँ घरमै गर्न सक्छौँ।
ए अह ओ र यो चाहिँ अब कतिले चाहिँ अब धेरैले अब होइन अहिले त मानि पनि राखेको छ यो ध्यानलाई धेरैले होइन फलो पनि गर्नुहुन्छ, कतिले चाहिँ फेरि अलिकति होइन त्यसलाई चाहिँ अनर्थाले पनि सोचिदिनुहुन्छ।
हजुर हजुर हजुर
कस्तो लाग्छ योबाट फाइदा कस्तो के छ? मान्छेले त त्यही मात्रै हेर्छ नि त होइन, अहिले त हरेक कुरामा होइन एउटा फाइदै मात्रै हेर्ने गर्छन्।
हजुर हजुर हजुर।
कस्तो छ यो क्षेत्रमा चाहिँ अलिकति?
अन्त फाइदा हेर्ने भन्दा मान्छेले कसरी लाभ लिन सक्छ भन्ने कुरा हो क्या।
ओ ओ हजुर हजुर अह
अब जस्तो कुनै पनि कुरा उसले गर्नु जाँदाखेरि उसले आफ्नो ध्यानकै लागि आएर गर्ने भने ध्यान चाहिँ कसरी गर्छ मान्छेले भनेर अब अलिक सिनियरसँग बुझेर होइन गरेर त्यो ध्यान चाहिँ गर्नु सक्नु पऱ्यो, आफूले पनि लिनु सक्नु पऱ्यो ध्यानको मजा होइन।
अह अह ओ ओ ओ अह
अब आयो बस्यो, ध्यान नगर्ने, गफ गर्ने बढी होइन, त्यो भयो भने त उसलाई ध्यानको त्यो ध्यान के हो भन्ने नै बुझेको हुँदैन।
ए अह त्यो थाहै हुँदैन है।
हजुर हजुर।
अह
ध्यानको गहिराइमा त अब हामी पनि जान सकेको छैन, हामी पनि अब यो चाहिँ अब प्र्याक्टिकल नै हुँदैछ भनौँ न।
ओ ओ ओ पक्कै पक्कै एकदम।
हजुर हजुर।
भनेपछि तपाईँ चाहिँ कति भयो यो क्षेत्रमा तपाईँ आउनुभएको?
म त 6-7 महिना भयो, 7 महिना समथिङ।
ए भनेपछि भर्खर हालमै, भनेपछि पहिला चाहिँ तपाईँ अरूतिरै हुनुहुन्थ्यो
हजुर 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 हजुर। अरूतिर भन्दा पनि नर्मल्ली अब आइँदैन त, ध्यान चाहिँ गरिँदैन त भनौँ न।
नर्मली? ए अह भनेपछि अब यतैतिर आउनुपर्छ होइन, यही ध्यान हामीले लिनुपर्छ, यो ध्यान चाहिँ हामीले होइन यो ज्ञान लिनुपर्छ भने चाहिँ तपाईँलाई कसरी मनमा आयो?
कसरी मान्छेलाई आफ्नो समस्याहरू धेरै हुन्छ नि त होइन।
ओहो अह
होइन अब यो हाम्रोमा एउटा भाँडो होला, अब 2 लिटर 3 लिटर प्रेसर कुकर भने जस्तो, त्योभन्दा मात्र अब तनावहरू बढ्दै गएपछि एउटा ध्यान गर्ने, आफूले भएको आफ्नो भित्र भएको अब कतिपय कुराहरू फ्याल्न सकिरहेको हुँदैन होइन, त्यो फ्याल्ने हो ध्यानमा आएर होइन।
ओ पक्कै एकदम एकदम। अँ आहा ओ ओ पक्कै एकदम। अह अह
आफूलाई अलिकति भनौँ न खाली बनाउने भनौँ न, त्योभित्र भएको त्योभित्र भएको कुराहरू चाहिँ फ्याल्नु पऱ्यो क्या।
अह ओ मेमोरीलाई खाली बनाउने होइन? ओ ओ पक्कै पक्कै।
हाम्रो नकारात्मक कुरा पनि त हुन्छ नि त, हो त फ्याल्ने हो, सकारात्मक सोच आओस् भन्ने चाहना हो हाम्रो चाहिँ।
ओ पक्कै एकदम। अह अह ल ओ भनेपछि अहिले 6-7 महिना मात्रै तपाईँ त भएछ, कस्तो लागिरहेछ त तपाईँलाई यो ध्यानमा लागेपछि होइन, तपाईँलाई कतिको चाहिँ होइन सफल हुँदै गइरहेछ तपाईँलाई?
राम्रै भइरहेछ, ध्यान गरिरहेछौँ होइन, निरन्तर गरे अझै राम्रो हुँदै जान्छ होला भन्ने आशामा छौँ हामी होइन।
अह आशा छ है।
हजुर।
र तपाईँ मात्रै हो या घरमा तपाईँको परिवार पनि?
म मात्रै हो अहिले चाहिँ, मेरो वाइफहरू पनि आउनुहुन्छ, छोरीहरू पनि बेला बखतमा, उहाँहरू चाहिँ सन्यास लिनुभएको छैन।
ए ए ए ओ ओ ए तपाईँ चाहिँ
अब पछि आफ्नो इच्छाले लियो भने भइहाल्छ होइन।
भनेपछि यो सन्यास लिइसकेपछि चाहिँ लिँदा पनि यसको नियम नीति हुन्छ होला र कस्तो के छ यसमा चाहिँ लिँदाखेरि
नियम नीति केही छैन होइन।
है?
अब जस्तो तपाईँ आयो ध्यान गर्नुभयो जानुभयो, ध्यान गर्नुभयो जानुभयो होइन, त्यसमा तपाईँले सन्यास लिनै पर्छ भन्ने छैन, केही यसमा छैन।
भनेपछि इच्छा हो। ओहो ओहो छैन।
अब मैले सन्यास लिएको छु, मेरो घरमा अब आफ्नो कुलपित्र छ, त्यो पनि हामी मान्छौँ, त्यसमा रोकछेक केही छैन क्या।
ए ए सर ए ओहो भनेपछि यो सन्यास लिइसकेपछि चाहिँ त्यसमा आफ्नो कुल पित्र रोक्नु हुने, पूजापाठ रोक्नु हुने यताउति भन्ने छैन त्यसमा एकदम।
हजुर त्यस्तो छैन छैन।
ओहो गजबको है, एकदमै।
त्यो चाहिँ एकदम राम्रो छ होइन। हजुर, त्यो भएर चाहिँ हो। अब कतिले हुन्छ नि त, अब मान्छेले कसरी अनि के उतै बस्छौ के हो, या धेरै कुराहरू निकाल्छ नि त।
हो हो पक्कै धेरै निकाल्छ नि त कतिले त।
त्यो चाहिँ भन्नुभन्दा पनि सुनेको छ भने अब किताबहरू हुन्छ होइन, ओसोको किताबहरू त्यो पढ्दा पढ्दा पनि भयो होइन।
हो हो
अब धेरै मोबाइलहरूतिर पनि आउँछ।
हो अहिले त धेरै अब टेक्निकल कुराहरू छन् मोबाइलमा, धेरै कुराहरू होइन हामी सिक्न सक्छौँ।
हजुर हजुर। अब मान्छे चाहिँ अहिले स्मार्टफोन बोक्छ होइन, तर मान्छे चाहिँ स्मार्ट छैन क्या, फोन मात्रै स्मार्ट भयो जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 पक्कै एकदम मन सही कुरा एकदम एकदम हो।
हो त भएको हुनाले चाहिँ।
र हरेक कुराहरू चाहिँ अहिले त अब होइन मोबाइलमा हामी देख्न सक्छौँ होइन।
हजुर हजुर हजुर
र यो जति मान्छेले कसैले के सोच्ने कसैले के सोच्ने त्यो त आफ्नो कुरो हो होइन।
हजुर हजुर हजुर
आफ्नो जति हामी मान्छे छौँ त्यति खालकै सोच विचार हुन्छ। र एकदमै खुसी लाग्यो तपाईँसँग पनि कुराकानी भयो आज होइन। जस सधैँ भेटघाट हाम्रो हुन्थ्यो भनेदेखि आज चाहिँ मलाई चाहिँ यो भित्रै चाहिँ भिजिट गर्नु मन परेको चाहिँ म पसेको है।
हजुर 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 हुन्छ हुन्छ, ठिक छ, thank you.
र एकदम जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी थोरै यतातिर भिजिट गर्नेछौँ है।
हस् हुन्छ हुन्छ हुन्छ
मजाले यहाँ बुद्धजीको यहाँ यत्रो ठुलो ट्याचु ए र यता चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ मलाई ए र ठिक छ, हामी यता जानेछौँ।
हुन्छ। हाम्रो अध्यक्षज्यू पनि आइपुग्नु भयो। दाजु।
यहाँ धमाधमी काम हुँदैछ, उहाँहरूले एकछिन भए पनि हामीलाई टाइम दिनुभयो, जानकारी दिनुभयो, एकदमै खुसी लाग्यो। र यसरी चाहिँ यो खाटहरू धमाधमी बन्दैछ। र अब हामी यता भिजिट गर्नेछौँ। बुद्धजीले बास गर्नुभएको यो एकदमै ठुलो बुद्धको मूर्ति। र जय बुद्ध जीले सबैलाई रक्षा गरून्, सबैलाई शान्ति दिउन् भन्ने हामी पनि कामना। र बुद्धजीले सधैँ सबैलाई शान्त र शान्ति दिनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द। र म चाहिँ अहिले ओसोमा छु र यहाँ हामी ब्याकग्राउन्डमा बुद्धजी देख्न सक्छौँ एकदमै। र हामी यहाँ हाम्रो दाई सरहरूसँग कुराकानी पनि गऱ्यौँ। र त्यसै गरी अब यता फेरि अर्को बुद्ध पनि हुनुहुन्छ, सानो बुद्ध यहाँ हामी देख्न सक्छौँ, चिटिक्कैको बुद्धजी हुनुहुन्छ। पहिला चाहिँ यो सानो बुद्ध मात्रै हुनुहुन्थ्यो र यहाँ चाहिँ यस्तो राम्रो पनि थिएन पहिला होइन। र अहिले चाहिँ चिटिक्कै यति मजाको बनाएको छ, जस गजबको यहाँ हाम्रो सरहरूले। र यति राम्रो यो पिपलको बिरुवा अरे बोट यति ठुलो छ। र जस यसको मुनि चाहिँ यसरी बुद्धले बास गर्नुभएको, बुद्धको मूर्ति राखिदिनु भएको छ। राखिदिएपछि बासै गरे जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यो भएको हुनाले गर्दा पनि। र हामी यता छौँ, ओहो गजबको छ। र त्यसै गरी यहाँ चाहिँ अचम्मको फेरि बाँसहरू छ क्या। यहाँको बाँसहरू चाहिँ फेरि तपाईँहरूले देख्नु भने कि एकदम गजबको कलरै नचाहिने, एकदम पहेँलो बाँस, पहेँलोमा फेरि हरियो हरियो घेरा भएको होइन, एकदम गजबको छ क्या यहाँ चाहिँ। र यहाँ चाहिँ फेरि सबैजनाले चाहिँ यहाँ ध्यान गर्नुहुन्छ। ध्यान गर्दा चाहिँ अघि हाम्रो भाइ सरहरूले जानकारी दिइसक्नु भएछ, यो आश्रम चाहिँ अलिकति सानो भएको हुनाले गर्दाखेरि ध्यान गर्दा चाहिँ कहिलेकाहीँ यहाँ टप्मै उहाँहरू हुनुहुन्छ, सबैजना आउँदा चाहिँ टक्क यहाँ मजाले बिछाएर ध्यान गर्नुहुन्छ, गजबको छ। र ध्यान गर्नुपर्छ एकदम स्वास्थ्यको लागि राम्रो हो र एकदमै गजबको छ। यति गजबको यो पिपलको बोटको मुनि बुद्धको यति ठुलो ठुलो ट्याचु हामी देख्न सक्छौँ। र यहाँ धमाधमी काम हुँदै नै छ। र त्यसै गरी म तपाईँलाई फेरि यो बाँस नजिकबाट देखाउन मन पर्यो। र यता तलतिर पनि छ, जस गजबको छ यो चाहिँ ओसोमा। र यहाँ हामी देख्न सक्छौँ गुरु, ओहो गजबको बाँस यति कलरको छ, गजबको हामी देख्न सक्छौँ। र ठिक छ दर्शक पनि, कस्तो लाग्यो तपाईँहरूलाई? र आजको भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यहाँ पनि दाताज्यूहरूले यहाँ चाहिँ शिलामा नाम पनि लेखेको छ, दाताहरूले यो जसले टाइल लगाइदिनु भएको छ उहाँहरूको नाम हामी देख्न सक्छौँ। गजबको यो स्वामीको बोटको वरिपरि चाहिँ यसरी लाउनु भएको छ। र यहाँ मैले अघि तपाईँलाई यो सानो धारा देखाइदिइहालेको थिएँ, गजबको। र यहाँ ढुङ्गाहरू पनि छ। र दर्शकबिन यो चाहिँ गजबको लाग्यो मलाई। र यहाँ ढुङ्गाहरू पनि हामी देख्न सक्छौँ, गजबको छ। र दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ तपाईँहरूको माझबाट म उमा चामलिङ बिदा हुन चाहन्छु दर्शकबिन। र तपाईँहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हस्त अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त, बाई बाई।